अर्को क्वेसन छ, दाइ बिपिएचको टप 5 कलेजेसको बारेमा भनिदिनु न प्लिज, एन्ड बिपिएचको scope and fees for paying. बिपिएचको बारेमा मलाई त्यति धेरै डिप नलेज अहिले राइट now छैन होइन। म बिपिएच चाहिँ पढिरहेको कोहीलाई I try to interview him है, अथवा म आफै नै बिपिएच पढेको कोहीसँग कन्सल्ट गरेर म बिपिएचको बारेमा एउटा डिटेल भिडियो बनाउने प्रयास गर्नेछु। अर्को क्वेसन छ अभिनव बास्तोला भन्नेले गर्नुभएको छ, दाइ एमबिबिएसको एक्सपेक्टेसन रियालिटीको बारेमा भनिदिनु पऱ्यो। एमबिबिएसको एक्सपेक्टेसन रियालिटी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यसको बारेमा मैले एउटा भिडियो नै बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ, मिथ्स अबाउट एमबिबिएस भन्ने होइन। त्यसमा पनि धेरै थोरै कुराहरू भनेको छु। अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि, अब एमबिबिएसमा नाम निस्क्यो, अब नजदिकै रिजल्ट पनि आउँछ तपाईँहरूको। अब नाम निस्केपछि तपाईँ you feel like होइन अब डक्टर बने क्या अलरेडी। अब रिलेटिभ्सहरू, फ्यामिलीहरू, फ्रेन्ड्सहरू सबैले तपाईँलाई होइन अब एकदम प्रेजहरू गर्न थाल्छन् नि त होइन। So you will feel like अब म त डक्टर बनिसकेँ है, एकदम म अब ठुलो मान्छे हो जस्तो लाग्छ होइन। तर त्यो एकदम ठुलो डिल्युजन हो। रियल जर्नी बल्ल अब सुरु हुँदैछ तपाईँको होइन। एउटा कुरा के ख्याल राख्नुहोस् भन्दाखेरि, मेडिकल कलेजमा तपाईँ एज अ फर्स्ट इयर जब जोइन गर्नुहुन्छ तब तपाईँ you are the junior most person in the college के। तपाईँलाई केही पनि थाहा हुँदैन, तपाईँलाई त्यहाँ कति ठुल्ठुलो डक्टरहरू हुन्छन् होइन, उनीहरूको अगाडि तपाईँ केही पनि होइन। सो आफूलाई डिल्युजनमा नराख्नुहोस् कि मै सबभन्दा ठुलो हो होइन, घमण्ड नगर्नुहोस्। अनि सिक्ने हो क्या, सिक्ने हो, टाइम लाग्छ, 5-6 वर्षको कोर्स हो होइन, लामो समयसम्म कन्टिन्युसली पढ्नुपर्छ, त्यसपछि मात्र तपाईँ केही बनेर जान सक्नुहुन्छ। सो यो कुरालाई ख्याल राख्दै आफ्नो एमबिबिएस लाइफलाई एप्रोच गर्नुहोला। अर्को क्वेसन छ, sir I think I can't pass my C exam this time, what should I have to do now, does I should stop reading, please help me. So तपाईँले प्लस टू पास गरिसक्नु भएको छ, प्लस टूमा पनि पढेर आउनुभयो अनि इन्ट्रान्स दिनु हुँदैछ होइन। तपाईँ पास नै नहुनु त एउटा दुःखद कुरा हो होइन। तर तपाईँले के गर्नुहोस् भन्दाखेरि, if you are एकदमै रियली इन्ट्रेस्टेड होइन, एमबिबिएस नै पढ्छु भनेर एकदमै तपाईँलाई छ, तर तपाईँ छोड्न नै सक्नु भएन, तपाईँ पढ्न नै सकिरहनु भएन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि, you should figure out what went wrong के, किन तपाईँको बिग्रियो त इक्जाम, तपाईँले नपढेर बिग्रिया हुनसक्छ, किनभने 3-4 महिनाको टाइम हुन्छ, भर्खर प्लस टू पास गरे हुन्छ, तपाईँले एक त नपढेर बिग्रिन सक्छ, अर्को भनेको तपाईँले एकदम रङ वेमा एप्रोच गरेर पढेर बिग्रिया हुनसक्छ। सो तपाईँ आफ्नो कमजोरी पत्ता लगाउनुहोस् पहिला होइन, अनि कमजोरी पत्ता लगाएर त्यो कमजोरीमा वर्कआउट गर्नुहोस् होइन, अवश्य पनि तपाईँको अर्को टाइम तपाईँले सक्सेस पाउनुहुनेछ। So best of luck. अर्को क्वेसन छ, दादा गभर्मेन्ट स्कुलबाट 6, 7, 8, 9, 10 गरेको स्टुडेन्टले कस्तो कोटा सिट पाउँछ अनि कट अफ कति हुन्छ स्कलरसिपमा गभर्मेन्ट स्कुलको स्टुडेन्टको? सो कोटा पाउनुको लागि कस्तो छ भन्दाखेरि, अब हाम्रो पालाको कुरा गर्छु म। हाम्रो पालामा चाहिँ 10 क्लास चाहिँ गभर्मेन्ट स्कुलबाट पढाइ हुनुपर्थ्यो कम्पलसरी होइन, कोटामा इन्क्लुड हुनको लागि। जेनरल क्याटेगोरी ओपन सिटमाको लागि तपाईँ गभर्मेन्ट स्कुलमा हुनुहोस्, तपाईँ या प्राइभेट स्कुलमा हुनुहोस्, it doesn't matter होइन। यदि तपाईँ कुनै पनि कोटा लाइक महिला कोटा, दलित कोटा, जनजाति कोटा, यो यस्ता यस्ता कुनै पनि कोटामा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ गभर्मेन्ट स्कुल पढाइ म्यान्डेटरी थियो होइन। अब अहिले हल्का चेन्ज आएको छ रे भन्ने सुनेको थिएँ मैले। हाम्रो पालामा चाहिँ 10को मात्रै चाहिन्थ्यो होइन, 8को पनि चाहिन्थेन होइन। तर अहिले चाहिँ 8, 9, 10 नै कम्पलसरी गराएको छ अरे भन्ने सुनेको छु मैले होइन। यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको काउन्सिलिङमै थाहा हुन्छ तपाईँलाई। काउन्सिलिङमा सुरुमा तपाईँलाई नोटिस निकालिदिन्छ एमएससीले, तपाईँले कस्तो कस्तो डकुमेन्टहरू त्यहाँ प्रेजेन्ट गर्नुपर्छ भनेर तपाईँलाई त्यहीँ थाहा हुन्छ। सो त्यसबाट तपाईँ कुन कुन सरकारी स्कुलमा हुनुपर्छ, कुन क्लासदेखि तपाईँ सरकारी स्कुलको हुनुपर्छ, त्यो तपाईँलाई त्यहीँबाट थाहा हुन्छ। सो कट अफ मार्कको कुरा गर्नुभएको छ। कट अफ मार्क अब एक्ज्याक्टली यति नै हुन्छ भनेर भन्न त मिल्दैन होइन, किनभने इयर वाइज डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कट अफ मार्क्सहरू होइन। सायद अब पहिलाको ट्रेन्डको हिसाबले हेर्दाखेरि अब स्कलरसिपमा होइन, अब अति नै रेयर कोटाहरू हुन्छ नि, जो लाइक अब मुस्लिमको पनि महिला, मुस्लिम, दलित यस्तो यस्तो भित्रभित्रको क्याटेगोरी हुन्छ नि, यसमा धेरै थोरै मार्क्सले नि पाइरहेको हुन्छ क्या, लाइक 60 ल्याउनेले नि पाइरहेको हुन्छ त्यस्तो त्यस्तो कोटामा चाहिँ होइन। तर जेनरल कोटाहरू जस्तै महिला कोटा, दलित कोटा होइन, दलित नभनौँ, महिला कोटा, जनजाति कोटाहरूमा चाहिँ 80% अबोभ ल्याउनेले, 100 मार्क्स हुँदाखेरि 80% अबोभ ल्याउनेले पाउने चान्स धेरै हुन्थ्यो पहिला। यसपालि के हुन्छ will have to see है।
अर्को क्वेसन छ सलेश मानन्दर भन्नेले गर्नुभएको छ, हामीले नेम बुक नेम नपढी किन्न पाइन्छ नेमको स्टेसनरीमा? सो नेममा नपढी नेमको बुक पाइन्छ या पाइँदैन त्यो तपाईँले त्यहीँ गएर सोध्नुहोस् होइन। अब अहिले के छ, हाम्रो पालामा चाहिँ कस्तो छ भन्दा सेकेन्ड ह्यान्ड बुक्सहरू त्यो बाहिरको स्टेसनरीहरूतिर मजाले पाइन्थ्यो कि। सो यदि तपाईँले नेम पढ्नु भएको छैन भने पनि त्यहाँबाट किन्न मिल्थ्यो, अथवा नेमको बुक मोड्युलहरूको रेप्लिका नै हो क्या त्यो रिफ्रेसरहरू भनेको, बायोलोजी रिफ्रेसर, केमिस्ट्री रिफ्रेसर होइन, जुलोजी रिफ्रेसरहरू त्यो छ नि, त्यो चाहिँ सेम एक्ज्याक्ट नै हुने गर्थ्यो हाम्रो पालामा होइन। अब अहिले के छ त्यो तपाईँहरू हेरेर अनि तपाईँहरू किन्नु सक्नुहुन्छ। अर्को क्वेसन छ मनिषा कार्की भन्नेले गर्नुभएको छ, दादा अहिले टाइम पास कसरी गर्ने, दिनभरि मुभी मात्र हेरेको छु, रिजल्ट आउन्जेलसम्म के गर्दा राम्रो होला, माइन्डलाई काम कसरी गर्ने एन्ड रिजल्ट कहिले आउला? सो रिजल्ट कहिले आउने कुरा एमइसीले अस्ति भर्खर रिसेन्टली एक हप्तामा सकेसम्म रिजल्ट निकाल्ने कुरा भनेको छ होइन, किनभने यसपालि इक्जाम पनि डिसेन्ट्रलाइज गरेको थियो नि त होइन। सो इक्जाम डिसेन्ट्रलाइज गरिसकेपछि उनीहरूले एन्सर पेपरहरू कलेक्ट गर्नु पऱ्यो, सो टाइम लाग्छ। सो let's hope होइन अब एक हप्तामा रिजल्ट आउँछ भनेर। अब टाइम पास कसरी गर्ने कुरामा होइन, त तपाईँहरू अब धेरै स्ट्रेस नलिनुहोस्, किनभने पहिला हाम्रो पालामा चाहिँ के हुन्थ्यो भन्दाखेरि दुईवटा इक्जाम हुन्थ्यो कि, एउटा चाहिँ आइएमको इक्जाम हुन्थ्यो होइन, जसबाट टियु अन्तर्गतको कलेजहरूमा जान्थ्यो स्टुडेन्टहरू। अर्को भनेको चाहिँ केयुको इक्जाम हुन्थ्यो, जसबाट केयु अन्तर्गतको कलेजहरूमा स्टुडेन्ट जाने गर्थ्यो होइन। अब एक हप्ताको ग्यापमा इक्जाम हुने गर्थ्यो कि, जस्तै अब यो शनिबार आइएमको इक्जाम छ भने नेक्स्ट स्याटरडे केयुको इक्जाम हुने गर्थ्यो कि पहिला होइन। सो मलाई मेरो टाइमको के थियो भन्दाखेरि अब मैले आइएमको इक्जाम दिएँ होइन। आइएमको इक्जाममा कस्तो भएको थियो भन्दाखेरि इक्जाम त ठिकै गएको थियो, त्यस्तो राम्रो भएन होइन, 86 अराउन्ड आएको थियो मेरो, तर मैले स्कलरसिप पाइनँ आइएममा। सो म एकदम फ्रस्ट्रेट थिएँ क्या त्यतिखेर। अनि मैले के गरेको थिएँ मलाई याद छ भन्दाखेरि अब रिजल्ट नआउन्जेलसम्म त पढ्ने कुरै भएन होइन। त्यो ग्रुपहरूमा क्वेसन्सहरू आउँथ्यो त्यो होइन, मेमोरी बेस्ड क्वेसन्सहरू, त्योहरू हेऱ्यो होइन, आफ्नो कति मार्क्स आउला भनेर गेस गऱ्यो, बस्यो, त्यही गर्दै बस्थेँ। अनि अति फ्रस्ट्रेट भएको थिएँ म पनि। सो मैले के गरेको थिएँ भन्दाखेरि अब एकदम यसरी भएन होइन, अब केयुको लागि पनि पढ्न थाल्नु पऱ्यो होइन, एटलिस्ट 4-5 दिन जति बाँकी छ त्यो टाइम त पढ्नु पऱ्यो भनेर। अनि म के गरेँ भन्दाखेरि त्यतिखेर ठ्याक्कै छक्का पन्जा मुभी रिलिज भएको थियो क्या, छक्का पन्जा 1 भन्ने त्यो एकदम फर्स्ट पार्ट चाहिँ हो, त्यो पार्ट रिलिज भएको थियो। अनि म त्यो फिल्म हल गएको थिएँ क्या, म र मेरो एउटा अभिषेक भन्ने साथी छक्का पन्जा मुभी हेऱ्यौँ। अनि छक्का पन्जा मुभी हेरेर अनि आएर अनि ल अब चाहिँ पढ्न थाल्नुपर्छ जति दिन बाँकी छ भनेर अनि केयुको लागि एकदम फर्मली प्रिपेयर गरेर अनि केयुको इक्जाम दिएको। सो तिमीहरूलाई त अहिले केही टेन्सनै छैन होइन, एउटा इक्जाम दियौ, अब यही एउटा इक्जाम हो होइन, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन हो। सो रिजल्ट आइ नै हाल्छ अभियसली, ढिलो चाँडो। सो त्यति धेरै टेन्सन नलिऊ होइन, आफ्नो माइन्डलाई अकुपाई नगराऊ होइन, यही कुरामा मात्रै होइन जिन्दगी, आफ्नो पेरेन्ट्ससँग टाइम बिताऊ, घुम, बस, त्यही नै हो गर्ने, टेन्सन चाहिँ नलिऊ बस त्यति हो। किनभने अब तपाईँ पेइङमै पढे पनि स्कलरसिपमै पढे पनि होइन, अब once you enter a medical college होइन, there will be a very new life के, अनि एकदम हेक्टिक हुन्छ क्या एकदम, from the first day of medical college होइन अन्टिल the last day एकदम एकदम हेक्टिक हुन्छ होइन, पढाइ सुरु भएपछि रफ्तारमा जान्छ। सो इन्जोय गर्ने टाइम पाउँदैनौँ। सो यही नै हो एकदम बेस्ट टाइम इन्जोय गर्नको लागि, सो युटिलाइज it properly है। सो नेक्स्ट क्वेसन छ दुर्गा देवी शर्माले भन्नुभएको छ, हजुरको पिजी प्लान के छ, नेपालको केही फ्रड मेडिकल कलेजहरू कुन कुन जब स्कलरसिप होल्डरलाई नि बढी खर्च लाग्छ, ऱ्यागिङ बेसरी हुने कलेज कुन कुन हुन् र कुनमा मिनिमम हुन्छ, युएसएमएलई अर इन्डियाबाट पिजी गर्ने स्टुडेन्ट्स कुन कुन कलेजका हुन्छन् मेनली, योपालि राम्रो मार्क्स ल्याएर पनि स्कलरसिप नपाउनेले के सुझाव दिनु चाहनुहुन्छ, what is your loss? धेरै क्वेसन्स गर्नुभएको छ। सो मेरो पिजीको प्लान मैले अहिले एकदम एकदम डिसाइड गरिसकेको छैन होइन, I'm figuring out what is best for me होइन। अब कस्तो हुन्छ भन्दाखेरि अब फरेन जाने कि नजाने भनेर सोधिरहनु भएको हुन्छ धेरैले होइन। फरेन जाने नजाने भन्दा पनि म चाहिँ के फिगर आउट गर्न खोजिरहेको छु भन्दाखेरि which subject is best for me, त्यो कुरा फिगर आउट गर्न खोजिरहेको छु होइन। अब त्यो सब्जेक्ट चाहिँ मैले यहाँ बेस्ट हुन्छ कि पढ्दा, फरेन गएर पढ्दा बेस्ट हुन्छ कि, त्यो कुरा चाहिँ फिगर आउट गर्नुपर्छ क्या, न कि आफ्नो सब्जेक्ट अफ चोइसलाई कम्प्रोमाइज गरेर चाहिँ म बाहिर जान्न होइन। जस्तै अब युएसएमएलई गरेर म अब आफूलाई यहाँ सर्जरी पढ्नु मन छ भने युएसएमएलई गरेर म सर्जरी छोडेर मेडिसिन त पढ्दिनँ होइन। सो सब्जेक्ट अफ चोइस छान्ने पहिला, अनि त्यसपछि अनि त्यो चाहिँ कहाँ गर्दा बेस्ट हुन्छ अनि फिगर आउट गर्ने अनि बल्ल डिसाइड गर्ने हो है। अर्को क्वेसन छ फ्रड मेडिकल, नेपालमा फ्रड मेडिकल कलेजहरू त्यस्तो त छैन होइन, अब सबैले उठाइरहेको हुन्छ बेसी बेसी पैसा। मैले तपाईँलाई अर्को एउटा भिडियोमा होइन MBBS new fee structure in Nepal भनेर एउटा भिडियो बनाएको छु, त्यसमा चाहिँ तपाईँलाई मोटामोटी स्कलरसिप पाए पनि कति खर्च बेसी लाग्छ भन्ने कुरामा नि भिडियो बनाएको छु, त्यो तपाईँले त्यो हेर्न सक्नुहुन्छ है। ऱ्यागिङ बेसरी हुने कलेजहरू कुन कुन हुन् र कुन कुनमा मिनिमम हुन्छ? ऱ्यागिङ भन्ने कुरालाई चाहिँ अब तपाईँहरूले नेगेटिभली नहेर्नुहोस् भन्छु म होइन। हुन त मैले ऱ्यागिङलाई प्रमोट गर्न खोजेको होइन, तर ऱ्यागिङ, हार्स ऱ्यागिङ कहीँ पनि हुँदैन आजकल सायद मेरो विचारमा नै। बिपिकेएचएसमा हल्का हल्का कम्पेरिटिभली अरू कलेजहरूभन्दा बिपिकेएचएसमा हल्का बेसी ऱ्यागिङ हुन्छ रे भन्ने सुनेको, तर हार्स ऱ्यागिङ हुँदैन। तपाईँलाई त्यस्तो त्यो एकदम डिमोटिभेट गर्ने होइन, मेन्टल टर्चर दिने त्यस्तो टाइपको ऱ्यागिङ हुँदैन। ऱ्यागिङलाई एउटा लाइटली रूपमा लिनुहोस्, it's a part of होइन मेडिकल जर्नी होइन। अब मेरो पनि ऱ्यागिङ भएको थियो होइन, सो ऱ्यागिङलाई लाइटली लिनुहोस् होइन, किनभने ऱ्यागिङले गर्दा तपाईँको सिनियर जुनियर रिलेसनसिप धेरै राम्रो हुन्छ क्या। तपाईँहरूले सिनियरहरूबाट धेरै कुरा सिक्न सक्नुहुन्छ होइन, तपाईँहरूले गाइड गरिदिन सक्नुहुन्छ सिनियर दाइ दिदीहरूले। So take it as a part of medical journey, धेरै एकदम त्यसमा सोचेर टेन्सन नलिनु। अर्को क्वेसन छ, यो युएसएमएलई और इन्डियाबाट पिजी गर्ने स्टुडेन्ट्स कुन कुन कलेजका हुन्छन् मेनली? नेपालको सबै कलेजबाट होइन, युएसएमएलईमा पनि नाम निकालेको छ अनि पिजी इन इन्डियामा पनि नाम निकालेको छ है। तर युएसएमएलईको हेर्दाखेरि ट्रेन्ड चाहिँ एकदम आइएममा धेरै छ होइन, आइएमको स्टुडेन्ट्सहरूले धेरैले युएसएमएलई पर्स्यु गरिरहेको पाइन्छ है। अर्को क्वेसन छ, योपालि राम्रो मार्क्स ल्याएर स्कलरसिप नपाउनेलाई के सुझाव दिन चाहनुहुन्छ? राम्रो मार्क्स आयो अनि तपाईँको नाम निस्केन भने if you have done something wrong होइन, तपाईँको केही विक पोइन्ट्सहरू छ भने त्यसलाई तपाईँ सुधार्नु एक साल लस गरेर होइन। इफ घरबाट होइन, यो कुराले चाहिँ फेरि घरमा पनि कन्सल्ट गर्नुपर्छ क्या, सोल डिसिजन लिने होइन होइन। घरमा मम ड्याडले के भन्नुहुन्छ त्यो कुरालाई पनि मध्यनजर राख्नु, आफ्नो क्षमता के हो त्यो पनि बुझ्नु, दाइ दिदीहरूसँग कन्सल्ट लिनु, जसले एक इयर लस गरेर नाम निकालेको छ उहाँहरूसँग कन्सल्ट गर्नुहोस् होइन, अनि त्यसपछि बल्ल तपाईँले डिसिजन लिन सक्नुहुन्छ। अर्को क्वेसन छ, what is year loss होइन। इयर लसको बारेमा मैले एउटा डिटेल भिडियो बनाएको छु, एउटा इयर लस गरेको साथीलाई इन्टरभ्यू लिएर है, त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, म लिङ्क तल डिस्क्रिप्सनमा हालिदिनेछु। अर्को क्वेसन छ, सर मेरो रिसेन्टली 11को क्लास सक्यो, स्कलरसिपको लागि अहिलेदेखि पढ्न थाल्नुपर्छ अब? यस, स्कलरसिप पाउनको लागि होइन, अब एमबिबिएस इन्ट्रान्स दिनको लागि स्कलरसिपमा नाम निकाल्नको लागि तपाईँले जति छिटो प्रिपेयर गर्न थाल्नुहुन्छ त्यति बेस्ट हुन्छ है। सो जहिले पनि छिटो प्रिपेयर गर्नु नै बेस्ट हो, it's never too late. तर है तपाईँ +2 पास गरेर पनि एमबिबिएस प्रिपेयर गर्न सक्नुहुन्छ हो, तपाईँलाई अलि अलि बेसी टाइम लाग्ला त्यो अलग कुरा हो, तर फ्रेसमा नाम निकाल्नु छ भने जति छिटो प्रिपेयर गर्न थाल्नुहुन्छ त्यति बेस्ट हुन्छ। अर्को क्वेसन छ, भगवती पौडेल भन्नेले सोध्नुभएको छ, दाइ मेरो 11 अलि नराम्रो नै भयो, खासै पढिनँ, 12बाट मेहनत गऱ्यो भने इन्ट्रान्सको प्रिपेरेसन पुग्छ? यस, अभियसली पुग्छ। मेरो पनि क्लास 11 त्यति राम्रो भएको थिएन होइन, मैले यो बारेमा डिटेल भिडियो बनाएको छु, how I got scholarship in MBBS भनेर, त्यो भिडियो हेर्नुहोस्, you will certainly be motivated है। अर्को क्वेसन छ अनामिका ठाकुरले, नेमको मोड्युल बाहेक अरू कुन कुन बुक पढ्दा राम्रो हुन्छ? यसको बारेमा मैले अघि भर्खर रिसेन्टली भने, इयर लस गर्नुभएको छ भने कुन बुक पढ्ने, इयर लस गर्नुभएको छैन, फ्रेस तपाईँसँग थोरै टाइम छ भने तपाईँले कुन बुक पढ्ने, यो बारेमा मैले अघि भनिसकेँ। अर्को क्वेसन छ मनिषा भन्नेले गर्नुभएको छ, name or Vibrant and why भनेर। सो अब नेम एन्ड भाइब्रेन्ट why भन्ने यो भनेको एकदम फ्रिक्वेन्टली सोधिने क्वेसन्स हो होइन। अब यो राम्रो त्यो नराम्रो भनेर मैले भन्न मिल्दैन होइन, दुवै आफ्नो ठाउँमा ठिक छ होइन। कुनै कुनै फ्याकल्टिजहरू नेममा राम्रो छ, कुनै कुनै फ्याकल्टिजहरू भाइब्रेन्टमा पनि एकदम एक्सलेन्ट छ होइन। भाइब्रेन्टबाट पनि कतिले नाम निकाल्छ, नेमबाट पनि कतिले नाम निकाल्छ। सो इन्स्टिट्युट भनेको it's not everything भनेर बुझ्नु पऱ्यो कि तपाईँहरूले। पहिला इन्स्टिट्युट भनेको तपाईँलाई ओरिएन्ट मात्रै गरिदिने हो, यसरी पढ्नुपर्छ है इन्ट्रान्समा, तपाईँहरूले यसरी पढ्नुपर्छ, यो यो च्याप्टर इम्पोर्टेन्ट हो, यो यो च्याप्टर चाहिँ तपाईँले अलिकति थोरै मेहनत गर्न पनि सक्नुहुन्छ, यो च्याप्टर चाहिँ तपाईँले नछोड्नुहोस् भनेर तपाईँलाई ओरिएन्ट मात्रै गरिदिने हो। बाँकी पढ्ने सबै आफैले हो। रिसोर्सेसहरू राम्ररी छान्न सक्नुपर्छ, टाइम राम्ररी म्यानेजमेन्ट गर्न सिक्नुपर्छ होइन, अनि रिभाइज गर्नुपर्छ फ्रिक्वेन्टली जुनै इन्स्टिट्युट जोइन गरे पनि। सो यति नै क्वेसन्सहरू थियो, I have tried to address as much as I can होइन। सो यदि कसैको छुटेको छ भने अब नेक्स्ट भिडियोमा म एड्रेस गर्ने प्रयास गर्नेछु। So hope your queries are एकदम क्लियर now. So आजको लागि यति नै, धन्यवाद, take care and stay safe.